जाबु 100 सब्सक्राइबर्स पुग्दा पनि के मिलियन पुगे जसरी नाटक गर्नु परेको होला भन्नुभएको छ होला है। But it is not about the number, it is about building a community, a productive community. हुन त मेरो 100 सब्सक्राइबर्स कटेको त चार पाँचवटा च्यानल अरू पनि छन्, तर यसरी मैले thank you video त कहिले पनि बनाएको थिएन। एउटामा त 2000 पनि कटेको छ र अर्कोमा 12,000 पनि कटेको छ, तर पनि म कहिले यसरी thank you video बनाएको चाहिँ थिएन है। But this channel is different. It is not just channel, it is an emotion. मैले मल्टिपल युट्युब च्यानलहरू रन गरिरहेको थिएँ, जुन राम्रोसँग चलिरहेको थियो र मोनिटाइज पनि भएको थियो। तर मैले सबै च्यानललाई पज गरेर फुल टाइम यो एउटा नयाँ च्यानलमा दिएको छु। किन त्यस्तो गरेको होला भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ। But the real goal is to provide value to the audience, not just an entertainment. हो, अरू च्यानलबाट नि अडियन्सले इन्टरटेनमेन्ट त पाइरहेका थिए, तर युथले आफ्नो ट्वेन्टिजमा जुन भ्यालु पाउनुपर्ने थियो, त्यो चाहिँ पाएको थिएनन् कि जस्तो लाग्यो। त्यही भएर मैले यो एउटा नयाँ च्यानल सुरु गरेको, जुन स्पेसल्ली कलेज स्टुडेन्टलाई र भर्खर ग्रेजुएट भएको ट्वेन्टिजको युथलाई फोकस गरेर बनाइएको च्यानल हो। आफ्नो कलेज जर्नी भनेको, कलेज लाइफ भनेको एउटा एकदम गोल्डन पिरियड हो आफ्नो लाइफको। जे गरिन्छ यही पिरियडमा गरिन्छ। एकचोटि कलेजबाट ग्रेजुएट भइसकेपछि लाइफ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट रेस्पोन्सिबिलिटिजहरू पनि आउँछन् र सधैँ आफूले चाहेकै कुरा गर्न सक्छु भन्ने पनि हुँदैन। त्यसपछि लाइफ केही फरक चाहिँ हुन्छ। त्यही भएर हामीले जे गर्ने हो, यही कलेज लाइफको अन्तरालभित्र गर्नुपर्ने हुन्छ। 2 वर्षको +2 र यो 4 वर्षको ब्याचलरको लाइफभित्र चाहिँ हामीले केही न केही गरिसक्नुपर्ने हुन्छ। त्यसको लागि युथलाई प्रोडक्टिभ बनाउनको लागि चाहिँ यो च्यानल खोलिएको र एक एक युथले आफ्नो पर्सनल डेभलपमेन्टमा ख्याल गर्यो भने देश त आफै डेभलप भइ नै हाल्छ। त्यही भएर चाहिँ यो च्यानल सुरु गरेको। यो च्यानलमा हामीले सरकारले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो भनेर ब्लेम गर्ने खालको कुरा गर्दैनौँ, जुन गरेर काम पनि छैन। यसमा हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ, त्यसबारे चाहिँ कुरा गर्छौँ। वर्स्ट इन्भाइरोमेन्टबाट पनि बेस्ट रिजल्ट ल्याउन कसरी सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ हामी। पछिल्लो 7-8 वर्षमा मैले के के सिकेँ, फाइनेन्सियलदेखि पर्सनल ग्रोथसम्म हो, त्यो सबै कुरा चाहिँ मैले यस च्यानल मार्फत सेयर गर्नेछु। पहिला पहिला 4-5 वर्ष अगाडि अरू नयाँ च्यानल खोल्दाखेरि सायद मैले पनि मेरो नयाँ च्यानल छ, सब्सक्राइब गरिदिनु भन्दै लिङ्क पठाएँ होला धेरैलाई। तर यो च्यानल चाहिँ मैले सब्सक्राइब गरिदिनु भनेर चाहिँ मैले कसैलाई भनेको छैन। हो, मैले भिडियो बनाएको छु, एकचोटि हेरिदिनुहोस् त कस्तो भयो भनेर चाहिँ मैले पठाएको छु। तर मैले एउटा नयाँ च्यानल खोलेको छु, यसलाई सब्सक्राइब गरिदिनु भनेर चाहिँ कसैले पनि भनेको छैन। तर पनि त्यसमा 100जनाले ट्रस्ट गरेर सब्सक्राइब गर्नुभएको छ, जुन मेरो लागि एउटा ठुलो माइलस्टोन हो। चाहे सब्सक्राइबर्स 1K पुगोस्, 10K पुगोस्, 100K पुगोस् या मिलियन पुग्यो, तर म्याटर त्यसले भन्दा नि बढी तपाईँको ट्रस्टले गर्छ, तपाईँले के पाउनु भएको छ भन्ने कुराले गर्छ। यदि एकजनाले पनि यो च्यानलबाट केही कुरा सिकेँ, केही कुरा चाहिँ मैले गर्न सक्छु जस्तो फिल गर्छ भने चाहिँ त्यो चाहिँ मेरो लागि सक्सेस। बेला बेलामा कमेन्टहरू आइरहेको हुन्छ, "thank you दाइ, यो एकदम आवश्यक थियो, यो इन्फर्मेसनको लागि thank you" भनेर। त्यो एउटा कमेन्ट मेरो लागि 10-15 सब्सक्राइबर्स भन्दा पनि ठुलो हो। कोही एकजनाले मात्रै पनि यो च्यानलबाट केही भ्यालु लिन सक्छ भने मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरो हो। तर तपाईँको 100 सब्सक्राइबर्स भनेको नि 100जनाले ट्रस्ट गरेको हो। कुनै बाध्यता थिएन त्यहाँ सब्सक्राइब गर्नको लागि, कुनै रोकटोक थिएन, तैपनि तपाईँले सब्सक्राइब गर्नु भनेको एउटा ट्रस्ट, मैले यो च्यानलबाट केही पाउँछु है भन्ने सोचेर तपाईँले सब्सक्राइब गर्नुभएको छ। मेरो लागि त्योभन्दा ठुलो कुराहरू के हुन सक्छ? बेला बेलामा कतिपयले कमेन्ट पनि गर्नुहुन्छ, "ब्रो, तपाईँको च्यानलमा कन्टेन्टहरू त राम्रो छन्, तर भ्युज कति थोरै, सब्सक्राइबर्स कति थोरै" भनेर। तर भ्युज थोरै, कमेन्ट थोरै भन्दा पनि जुन उहाँले मेरो कन्टेन्ट मन पराइदिनु भयो, उहाँले के सिक्नुभयो, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो। सब्सक्राइबर्स, भ्युज भन्ने कुरा त यदि अडियन्सलाई भ्यालु दिन सकियो भने आइ नै हाल्छ, ठुलो कुरो होइन त्यो। सो हामी सँगै बनाऊँ, एउटा कम्युनिटी बनाऊँ, लाइक माइन्डेड कम्युनिटी बनाऊँ, जुनमा हामी प्रोडक्टिभ कुरा गर्नेछौँ। So let's grow together and let's make a positive and productive community together and let's change the nation together. And yes, thank you so much for your 100 subscribers. This means a lot to me. Your love, your trust is just wow. So see you soon in next video. Until then, keep learning, keep growing, and stay productive. And yes, again, thank you so much.